नमस्ते अनि स्वागत छ। आज हामीमा चाहिँ एकदमै अहिलेको चर्चित अनि व्यस्त धेरै ब्युटिफुल हिरोइनहरूको साथमा मिठो कुराकानी लिएर आइसकेको छु। स्वागत छ डेनिसाजी अनि आयुषाजीलाई।
हजुरलाई पनि धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ।
अनि डेनिसाजी, आजभोलि हजुर केमा व्यस्त हुनुहुन्छ?
फिल्ममा
फिल्ममा। अनि आयुषाजी चाहिँ केमा व्यस्त हुनुहुन्छ?
म युट्युब भिडियोमा।
युट्युब भिडियोमा है। फिल्ममा भन्नुभयो, अहिलेसम्म डेनिसाजीले कतिवटा फिल्म खेलिसक्नुभयो
15वटा जति खेलिसकेँ।
है? 15वटा फिल्म खेलिसक्नुभयो भने अनि आयुषाजीले चाहिँ कतिवटा फिल्म खेलिसक्नुभयो?
मैले 10वटा।
अनि एउटा फिल्मको कति पारिश्रमिक लिनुहुन्छ, कति पैसा लिनुहुन्छ आयुषाजी?
मैले त्यस्तै 300।
300। एउटा फिल्म खेले बापत 300 लिनुहुन्छ हाम्रो आयुषाजीले भने डेनिसाजीले चाहिँ एउटा फिल्म खेले बापत कति पैसा लिनुहुन्छ?
हजुर।
म चाहिँ 1 लाख।
1 लाख लिनुहुन्छ है। अनि म्युजिक भिडियो पनि खेल्नुहुन्छ होइन त आयुषाजी?
हजुर हो।
अनि म्युजिक भिडियोमा चाहिँ तपाईँले एउटा म्युजिक भिडियो खेले बापत कति पैसा लिनुहुन्छ?
मैले म 500 लिन्छु।
500 लिनुहुन्छ है एउटा म्युजिक भिडियो गरे बापत। अनि के भन्छ यता हाम्रो डेनिसाजी म्युजिक भिडियो खेल्नुहुन्छ कि खेल्नुहुन्न?
म चाहिँ खेल्छु।
अनि म्युजिक भिडियोमा चाहिँ कति लिनुहुन्छ तपाईँले?
म 1.5 लाख लिन्छु।
1.5 लाख लिनुहुन्छ। फिल्ममा 1 लाख, म्युजिक भिडियोमा 1.5 लाख लिनुहुन्छ है।
हजुर।
हजुर त एकदम महँगो महँगो धेरै पैसा लिनुहुँदो रहेछ हो।
हजुर, सुटिङ राम्रो गर्छु अनि।
ए त्यही भएर। अनि अब काम त तपाईँहरूको एकदम राम्रो गइरहेको छ। अनि पढाइ चाहिँ तपाईँहरूको कहाँ पुग्यो आयुषाजी?
म त भन्दिनँ। के भन्छ भने पल्सा नि
मेरो
पढाइ हजुर
पढाइ
तपाईँले पल्सा त
12।
12। अनि अब अझै कति पढ्न चाहनुहुन्छ?
म अब त्यसै गरी 15।
15 जति पढ्न चाहनुहुन्छ होइन। अनि डेनिसाजीको चाहिँ पढाइ अहिले कहाँ पुऱ्याउनु भयो?
म 14।
14 पढ्नु भएको छ। अब योभन्दा अझै माथि धेरै धेरै पढ्न मन छ कि छैन?
त्यही 15सम्म मात्रै छ।
त्यही 15सम्म पढ्ने मन छ है। अनि त्यस पछाडि हजुर त कार्यक्रम पनि गर्नुहुन्छ ल। अनि विदेशतिर कार्यक्रममा जानुहुन्छ कि नै?
म चाहिँ जान्छु।
हजुर। आयुषाजी चाहिँ विदेश जानुभएको छ कि छैन?
हजुर छु।
कुन कुन देश जानुभएको छ?
चाइना, इन्डिया, पूर्व।
चाइना, इन्डिया, पूर्व देश जानुभएको छ होइन।
हजुर।
अनि पूर्व देश चाहिँ तपाईँलाई कस्तो लाग्यो?
र धेरै राम्रो।
अनि पूर्व देशको सबैभन्दा तपाईँलाई के मन पर्यो आयुषाजी?
मलाई धेरै जस्तो सपिङ गर्न मनपर्छ।
ए पूर्व देशमा चाहिँ हजुरलाई सपिङ गर्न मन पर्यो। अनि आयुषाजी चाहिँ, ए डेनिसाजी चाहिँ कतिवटा देश घुमिसक्नुभएको छ अहिलेसम्म?
म 9वटा।
9वटा देश। अलिक ठुलो स्वरमा बोलिदिनु होला, माइक काम छ। 9वटा देश चाहिँ कुन कुन देश घुम्नुभयो?
इन्डिया, चाइना, अमेरिका जस्तै धेरै पूर्वहरू।
अस्ट्रेलिया जानुभएको छ कि छैन?
म गएको छु।
क्यानाडा, फ्रान्स, ए सबै देश घुम्नुभयो रहेछ।
गएको छु। गएको छु।
अनि यो चस्मा चाहिँ एकदमै राम्रो देखिन्छ डेनिसाजी, यो चाहिँ कुन देशमा किन्नुभयो होला?
इन्डियाबाट किनेको मैले अहिले।
इन्डियाबाट किन्नुभयो। अनि यो चस्माको चाहिँ कति पर्यो होला डेनिसाजी?
5000।
5000। यो नेपाली 5000 कि इन्डिया 5000?
इन्डिया 5।
इन्डिया 5000मा किन्नुभयो है। अनि आयुषाजीको चाहिँ चस्मा एकदमै मन पर्यो, हजुरले चाहिँ कुन देशबाट किन्नुभयो?
मैले इन्डिया।
इन्डियामै किन्नुभयो है। कति जति पर्यो होला यो चस्माको?
10,000।
10,000 पर्यो है। ओहो। अनि हजुरले चाहिँ अब थुप्रो देश घुम्नु भएको रहेछ, सबैभन्दा मन परेको देश चाहिँ कुन होला डेनिसाजी?
मलाई चाहिँ इन्डिया लाग्यो।
इन्डिया मन पर्यो है धेरै। अनि हजुरहरूले फिल्म, डेनिसाजीले फिल्म खेल्दा कुन कुन हिरोसँग खेल्नु भएको छ?
अनमोल केसी, पल्सा जस्तोसँग खेलेछु।
अनि ऊ आयुषाजीले चाहिँ कुन कुन हिरोसँग खेल्नु भएको छ?
मैले त्यस्तै गरी पल्सा अनि अनमोल।
अनमोलसँग है। अब कुन हिरोसँग फिल्म खेल्न मन छ डेनिसाजीलाई?
मलाई अनमोल केसी।
अनमोल केसीसँग है। अनि तपाईँले फिल्म खेल्नुभएको फिल्मको नामहरू याद छ डेनिसाजी?
छ।
के के होला?
त्यो गाउँले भन्ने अनि मेरो माया नौ डाँडा पारी काले
ए अनि आयुषाजीलाई
हजुर, मलाई पनि सेम त्यही हो।
त्यही फिल्महरू सँगै खेल्नु भयो हो तपाईँहरूले?
हजुर, सँगै खेल्यो।
सँगै दुईवटा खेलेछु, गाउँले र काले कोठी भन्ने।
ए दुईजनाले सँगै मुभी खेल्नुभयो है।
हजुर।
ए अनि सुटिङ चाहिँ हजुरहरूले कहाँ कहाँ गर्नुभयो होला?
मैले यता चियाबारीतिर एउटा गरेछु।
अलिक ठुलो स्वरमा बोल्नु होला। चियाबारीतिर। हजुरको चाहिँ कहाँ सुटिङ भयो?
मेरो पनि सेम त्यही हो।
अनि हजुरहरूलाई चाहिँ अब खानेकुरामा चाहिँ के मनपर्छ स्पेसली डेनिसाजीलाई?
मलाई मोमो।
मोमो मनपर्छ है। अनि हाम्रो आयुषाजीलाई चाहिँ खानेकुरा मनपर्ने?
भेज मोमो।
भेज मोमो है। अनि हिरोइन बन्न कतिको गाह्रो हुँदो रहेछ डेनिसाजी?
सिक्दाखेरि चाहिँ अलिक गाह्रो लाग्ने, सिकिसकेपछि सजिलै लाग्छ।
सजिलै लाग्छ। अनि आयुषाजीको चाहिँ अब घर परिवारबाट हिरोइन बन्नमा कतिको साथ सपोर्ट छ कि छैन?
छ।
एकदमै मम्मी बुवाले के भन्नुहुन्छ?
गर भन्नुहुन्छ।
गर भन्नुहुन्छ है। अनि तपाईँहरू अब यो यस्तै फिल्म खेल्नुहुन्छ, म्युजिक भिडियो, अनि महिनामा कति कमाउनुहुन्छ? सबै जम्मा गरेर आयुषाजीले महिनामा कति कमाउनुहुन्छ?
मैले त्यस्तै 1500।
1500 कमाउनुहुन्छ है महिनामा। अनि डेनिसाजीले चाहिँ सबै महिनामा चाहिँ सबै म्युजिक भिडियो मुभी गरेर कति कमाउनुहुन्छ?
40 लाख।
40 लाख कमाउनुहुन्छ है महिनामा। अनि त्यत्रो पैसा तपाईँले केमा लगानी गर्नुभएको छ? केमा लगानी गर्नुभएको छ?
अब यस्तै घर परिवार।
घर परिवारमा खर्च भइहाल्छ है। अनि आयुषाजीले चाहिँ अहिलेसम्म ब्याङ्क ब्यालेन्स जम्मा गर्नुभएको छ कि खर्च भइसक्यो?
ब्याङ्क ब्यालेन्समा।
ब्याङ्क ब्यालेन्समा हजुरले कुन ब्याङ्कमा राख्नुहुन्छ?
सोटी।
छोटी ब्याङ्कमा।
ज्योति।
ठिकै छ। अनि त्यस पछाडि हाम्रो डेनिसाजी हुनुहुन्छ होइन। डेनिसाजीलाई चाहिँ कपडामा मनपर्ने लाउने कपडा चाहिँ के होला?
लेङ्गा।
लेहेङ्गा। अनि आयुषाजीलाई चाहिँ
मलाई पनि सेम लेहेङ्गा चोली नै।
लेहेङ्गा चोली नै मनपर्छ है। अनि त्यस पछाडि छ नि अब आयुषाजी अब देश विदेश धेरै घुमिरहने हजुरहरू, डेनिसाजी, अब आयुषाजी कुन देश जाने तयारीमा हुनुहुन्छ?
अब म त्यसै गरी
कुन देश जान चाहनुहुन्छ?
चाइना।
चाइना जान चाहनुहुन्छ है। अनि डेनिसाजीको चाहिँ अब कुन देश जाने तयारीमा?
इन्डिया।
इन्डिया जाने तयारीमा है। अनि हजुरहरू चाहिँ छ नि, अनि यो के भन्छ हिरोइनहरू त एकदमै ब्रान्डेड ब्रान्डेड मेकअपहरू लाउँछन् भन्छन्। अनि तपाईँ चाहिँ डेनिसाजी चाहिँ कहाँबाट मेकअपका सामानहरू कहाँबाट किन्नुहुन्छ?
यही काठमाडौँबाटै किन्छु।
अलिक ठुलो स्वरमा भन्नु, कहाँदेखि किन्नुहुन्छ?
काठमाडौँबाटै किन्छु।
काठमाडौँ कुन ठाउँबाट किन्नुहुन्छ?
यस्तै बानेश्वर, कोटेश्वरबाट।
कोटेश्वर बानेश्वरबाट मेकअप सामान किन्नुहुन्छ। अनि आयुषाजीले चाहिँ कहाँबाट सपिङ गर्नुहुन्छ?
मैले चाइना।
चाइनाबाट। सबै चाइनाबाटै ल्याउने हो। यो चस्मा त इन्डियाबाट ल्याउनु भयो भन्नुभयो है। अनि त्यस पछाडि अब छ नि, ए सरी तपाईँहरू अलिकति है माइकले डिस्टर्ब पनि भयो होला। अनि आयुषाजी चाहिँ छ नि, आयुषाजी चाहिँ छ नि अब चाइनाबाट सपिङ गर्नुहुन्छ भने चाहिँ मेकअपको सामान पनि उतैबाट ल्याउने हो?
होइन,
मेकअपको सामान चाहिँ कहाँ किन्नुहुन्छ?
इन्डिया।
इन्डियाबाट ल्याउनुहुन्छ है।
हजुर।
ल एकदम रमाइलो कुराकानी भयो। अब मुभी सुभीको नि सबै कुराकानी भयो। अनि डेनिसाजीलाई चाहिँ छ नि तपाईँको चाहिँ अब कपालहरू चाहिँ यो कहाँ यसरी बनाउनु भएको?
यो बनाएको चाहिँ होइन, यो हजुर
नेचुरल हो? अनि आयुषाजीले चाहिँ यो कपाल तपाईँले कहाँ घर बनाउनु भयो?
मैले नेचुरलै हो।
नेचुरलै है। कति राम्रो, कति राम्रो, कति राम्रो। अनि अब चाहिँ हजुरहरूको चाँडै आउने चाहिँ के भिडियो, म्युजिक भिडियो के छ डेनिसाजीको?
नमस्ते।
फिल्म।
फिल्म कोसित छ फिल्म?
त्यो अनमोल केसी।
अनमोल केसीसँग यो सुटिङ हुँदैछ है।
हजुर।
अनि अनमोल केसीसँग सुटिङ हुँदैछ। अनि त्यो हाम्रो आयुषाजीको चाहिँ कुन फिल्म कि म्युजिक भिडियो आउँदैछ?
Music video.
Music भिडियोमा काम गर्न सजिलो कि फिल्ममा सजिलो डेनिसाजी?
मलाई फिल्मै लाग्छ अहिले चाहिँ।
फिल्ममै काम गर्न सजिलो हुन्छ है।
हजुर।
ए अनि त्यस पछाडि अब तपाईँहरूले जति पनि फिल्म खेल्नुभयो होइन, सबै फिल्म म्युजिक भिडियो खेल्नुभयो, अनि त्यस पछाडि तपाईँहरूले धेरै कुराहरू सिक्ने मौका पनि पाउनुभयो यसबाट होइन।
हजुर।
आयुषाजी, अब तपाईँ यही कलाकारी क्षेत्रमै तपाईँ अगाडि बढ्नुहुन्छ कि अरू केही व्यवसाय पनि गर्नुहुन्छ?
हजुर।
अरू केही
अरू केही काम।
काम पनि गर्नुहुन्छ?
हजुर।
होटल सोटल खोल्ने के यस्तो ऊ सोच्नु भएको छ डेनिसाजीको?
छैन।
मेरो चाहिँ होटल खोल्ने।
पैसा कमाएर होटल खोल्ने। अनि होटल चाहिँ कहाँ खोल्ने योजना हुनुहुन्छ?
अब खै हेरौँ कुन राम्रो लाग्छ।
अनि आयुषाजीको चाहिँ छ नि, तपाईँ पूर्व देश पनि जानुभयो, चाइना सब धेरै देश घुम्नुभयो होइन। अब तपाईँलाई कुन देश जान मन छ डेनिसाजीलाई चाहिँ? अब
मलाई चाइना।
चाइना फेरि जान मन छ। चाइना त्यति धेरै दुईजनालाई मन परेको देश हो।
हजुर।
मलाई चाहिँ इन्डिया हो।
अनि हजुरहरूको बोयफ्रेन्डहरू चाहिँ छ कि छैन?
मेरो छैन।
आयुषाजीको अहिलेसम्म बोयफ्रेन्ड छैन, जस्ट काममै बिजी हुनुहुन्छ होइन, काममै कति लागि पर्नु भएको छ।
छैन।
एकदम तपाईँहरूको एकदम आगामी दिनहरूमा एकदम कार्य सफलताको शुभकामना। अन्तिममा हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
हजुरहरूले हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छौँ हामी।
आइसाजी,
म पनि हजुरहरूले चाहनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँ दुईजनाको तर्फबाट धेरै धेरै धन्यवाद भन्नुभएको छ। मेरो पनि आफ्नो तर्फबाट, मेरो बहिनीहरूको तर्फबाट हामी एउटै परिवार जस्तो भएर बस्छौँ, सँगै खाना खान्छौँ। So thank you so much. यो एकदम रमाइलोको लागि मात्रै उहाँहरूको ट्यालेन्ट बेसरी यतिको बोल्ने कन्फिडेन्सलाई म रेस्पेक्ट गर्छु दुईजना बुनुहरूको कलालाई, र उहाँहरूको इच्छा चाहिँ पछि गएर हिरोइन बन्ने नै हो नि होइन।
हजुर।
उहाँहरू चाहिँ दुईजना चाहिँ नाच्न गाउनमा धेरै इन्ट्रेस्ट राख्नुहुन्छ यो बहिनीहरू चाहिँ। सो तपाईँ हामी सबैको आशीर्वाद रहिरहनेछ। अलिकति राम्ररी पढ्नु अनि पछि हिरोइन पनि बन्नु हस्
हस्।
हजुर।
भन्दै अहिलेको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ। यो अनर्थ नसोचिदिनु होला, यो बहिनीहरूको लागि एकदमै रमाइलोको लागि हामीले पोस्ट गरेका थियौँ। बाई बाई, बाई बाई गरिदिनुहोस्।
Bye bye.
हजुर, बाई बाई।